बसिराख्नु भएको छ। एक जम्मा हुँदा अनि केही कुराहरू आफ्ना सेयर गर्न पाउने पनि मौका हुन्छ अनि रमाइलो तरिकाले खेल खेल्न पाइरहेको छु। रमाइलो छ एकदम आजको दिन चाहिँ।
यस्तो माहौल चाहिँ यो अब विशेष गौरा पर्वमै मिल्छ जस्तो लाग्छ। मैले योभन्दा अगाडि यति धेरै मान्छे यो मञ्चमा, यो खुल्ला रङ्गमञ्चमा मैले कहिल्यै देखेको थिइनँ। आज यो गौरा स्पेसलले गर्दा सबैजना भेट हुन पाएको छु। एकदमै खुसी लागिरहेको छ, रमाइलो भइरहेको छ। अब सबै साथीहरू एकैचोटि भेट हुने मौका हुँदैन, सबै आफ्नो काममा व्यस्त हुन्छन्। तर आज गौरा विशेषले गर्दाखेरि आज सबैसँग एकैचोटि भेट हुने मौका पाइयो, एकदमै खुसी लाग्यो।
यो संस्कृति बचाउने जिम्मा हाम्रो हुन्छ। हामीले नै यो संस्कृतिलाई चासो दिएनौँ, हामीले नै यो तरिकाले लागेनौँ भने यो केही पनि होइन। जुन अरू दिन जस्तै टुँडिखेल खाली हुन्छ होइन।
सुदूरपश्चिमीहरूको महान चाड गौरा पर्वमा यसरी सबै कलाकारदेखि लिएर सबै सुदूरपश्चिमी वासीहरू जमघट भएर गौरा खेलिरहेछौँ, खेलहरू लगाइरहेछौँ, एकदमै खुसी लागिरहेछ।
आज मलाई काठमाडौँ राजधानीमा छु जस्तो लागिरहेको छैन, किनभने चाहिँ सुदूरपश्चिममै छु जस्तो लागिरहेको छ कि मलाई एकदम रमाइरहेको छ। सबै दिदी बहिनी भाइ बहिनी सबै साथीहरू देउडा खेलिरहेको छन् होइन, एकदमै।
रेखाजी, स्वागत छ हजुरलाई।
धन्यवाद।
टुडी खेलमा आउनुभएको छ, आज कस्तो लागिरहेछ? गौरा पर्व भइरहेको छ, यहाँ सम्पूर्ण सुदूरपश्चिमेली वासीहरू हुनुहुन्छ, कस्तो लागिरहेछ?
यो हाम्रो सुदूरपश्चिमेलीहरूको महान पर्व गौरा। आज हामी टुँडिखेलमा छौँ। यति बेला खेल पनि खेल्दैछन् साथीहरूले, रमाइलो भइरहेछ एकदमै। एकैछिन अगाडि प्रस्तुति पनि थियो अनि त्यो सकेर चाहिँ अब एकछिन आफ्नो मौलिकता झल्किने किसिमले हामी चाहिँ देउडा खेल खेल्न पनि गइरहेछौँ। रमाइलो छ भनौँ जे होस्, तर अब ठिक छ, रमाइलो भइरहेछ। अनि त्यो गौराको पनि सबैलाई शुभकामना दिन चाहन्छु।
तर राजधानी जस्तो ठाउँमा पनि यति धेरै सुदूरपश्चिमेलीले आज यहाँ एकजुट भेला हुनुभएको छ। यहाँ धेरै मान्छे जुन टुडी खेलै भरिया जस्तो लागिरहेछ, किनकि जताततै सुदूरपश्चिमेली वासी हुँदाखेरि गौराको रौनक छाइरहेको छ। हजुर के भन्न चाहनुहुन्छ? अघि स्टेज पर्फर्मेन्स पनि भयो, हजुर कस्तो लागिरहेछ?
अब यो के हो भने हाम्रो संस्कृति बचाउने जिम्मा हाम्रो हुन्छ। हामीले नै यो संस्कृतिलाई चासो दिएनौँ, हामीले नै यो तरिकाले लागेनौँ भने यो केही पनि होइन। जुन अरू दिन जस्तै टुँडिखेल खाली हुन्छ होइन, तर आज हामी सुदूरपश्चिमेलीहरूले यो हाम्रो पर्व हो, यो चाहिँ हामीले हाम्रो संस्कृतिलाई पनि संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले काठमाडौँमा रहनुहुने सुदूरपश्चिमेली सँगै अरू पनि आउनुभएको छ होला, के रहेछ पर्व कस्तो रहेछ बुझ्नको लागि चाहिँ अरू पनि आउनु भएको छ होला। जे होस्, सुदूरपश्चिमेलीहरूले चाहेर नै उहाँहरूले आफ्नो संस्कृति बचाउनको लागि नै यो किसिमको रमाइलो भइरहेछ।
सम्पूर्ण कलाकारहरू आज एकजुट हुनुभएको छ, सम्पूर्ण कलाकारहरूलाई आज टुडी खेलमा देख्न पाइएको छ। सबै स्टुडियोमा बिजी हुने, सबै प्रोग्राममा बिजी हुने मान्छे आज देख्न पाइएको छ, कस्तो फिल भइरहेछ?
यो के हो भने हामी एक्ला एक्लै कहिले गाउँदाखेरि कहिले स्टेज जाँदाखेरि हामीलाई बोर फिल भइरहेको हुन्थ्यो। आज चाहिँ सबैजना एकदम फ्री भएर अरू काम छोडेर पनि हामी रमाइलो गर्नका लागि सबै कलाकार साथीहरू हुनुहुन्छ यहाँ बसिराख्नु भएको छ। एक जम्मा हुँदा अनि केही कुराहरू आफ्ना सेयर गर्न पाउने पनि मौका हुन्छ अनि रमाइलो तरिकाले खेल खेल्न पाइरहेको छु। रमाइलो छ एकदम आजको दिन चाहिँ।
हस् त, धन्यवाद।
हस्, thank you.
गौरीजी, स्वागत छ हजुरलाई। टुडी खेलमा आउनुभएको छ, सम्पूर्ण साथीहरूलाई भेट्नुभएको छ, सम्पूर्ण देउडा प्रेमी, सम्पूर्ण सुदूरपश्चिमेली वासी हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
आज एकदम रमाइलो लागिरहेछ, किनभने सुदूरपश्चिमका जति पनि पहिला पहिला फिल हुन्थ्यो काठमाडौँमा सुदूरपश्चिमको म मात्रै हो कि एक्लै होइन, त्यस्तो फिल हुन्थ्यो। तर आज यहाँ आइसकेपछि थुप्रै सुदूरपश्चिमेली वासीहरूले चाहिँ काठमाडौँ छपक्कै छाएको रहेछ भन्ने फिल भयो। र एउटा हाम्रो पहिलादेखि नै चलिआएको गौरा पर्व, पूर्वजहरूले मान्दै आएको एउटा महान पर्व, दसैँ तिहार जस्तै इम्पोर्टेन्ट हुन्छ त्यो पर्व। र आज यसरी काठमाडौँको यो टुडी खेलमा सँगै मनाउन पाउँदा साह्रै खुसी लागिरहेको छ।
सम्पूर्ण सुदूरपश्चिमका कलाकारहरू आज एकजुट हुनुभएको छ, सम्पूर्ण भेला हुनुभएको छ, के छ यस्तो माहौल योभन्दा अगाडि पनि मिल्थ्यो कि आज मात्र मिलेको छ यसरी भेट्न पाउँदा?
होइन, यस्तो माहौल चाहिँ यो अब विशेष गौरा पर्वमै मिल्छ जस्तो लाग्छ। मैले योभन्दा अगाडि यति धेरै मान्छे यो मञ्चमा, यो खुल्ला रङ्गमञ्चमा मैले कहिल्यै देखेको थिइनँ। आज यो गौरा स्पेसलले गर्दा सबैजना भेट हुन पाएको छु।
हस् त, धन्यवाद। त्यसै गरी हामीसँग कल्पना विशी दिदी हुनुहुन्छ, स्वागत छ दिदी हजुरलाई।
धन्यवाद भाइलाई। र यति बेला
हेरिबस्छु भन्न चाहन्छु।
टुँडिखेलमा आउनुभएको छ, सम्पूर्ण पश्चिमका कलाकारहरूलाई भेला भएको देख्न पाइन्छ, कस्तो फिल भइरहेछ दिदी आज?
एकदमै खुसी लागिरहेको छ, रमाइलो भइरहेको छ। अब सबै साथीहरू एकैचोटि भेट हुने मौका हुँदैन, सबै आफ्नो काममा व्यस्त हुन्छन्, तर आज गौरा विशेषले गर्दाखेरि आज सबैसँग एकैचोटि भेट हुने मौका पाइयो, एकदमै खुसी लागेको छ, रमाइलो भएको छ।
सम्पूर्ण कलाकारहरू एकजुट हुनुभएको, सम्पूर्ण भेला हुनुभएको छ। यो मास देख्दाखेरि, यो सुदूरपश्चिमेली वासीको राजधानीमा यो भिड देख्दाखेरि कस्तो आनन्द आउँदो रहेछ दिदी?
एकदमै आनन्द हुँदो रहेछ। पहिला पहिला चाहिँ अब गौतले भने जस्तै एक्लै एक्लै म एक्लै हो कि काठमाडौँमा भन्ने जस्तो पनि हुन्थ्यो होइन, तर आज चाहिँ सबैजना एकैचोटि भेट हुँदाखेरि सबैसँग रमाइलो लागेको छ, खुसी लागेको छ।
हस् त हजुरलाई धन्यवाद।
Thank you.
त्यसै गरी हामीसँग पुष्पा बोहरा दिदी हुनुहुन्छ, स्वागत छ दिदी हजुरलाई।
धन्यवाद भाइ।
सम्पूर्ण कलाकारहरू, सम्पूर्ण सुदूरपश्चिमका सम्पूर्ण सुदूरपश्चिमेली वासीहरू एकजुट हुनुभएको छ, यहाँ टुँडिखेलमा देख्न पाइराख्नु भएको छ, कस्तो लागिरहेछ दिदी आज?
जाउँ उठौँ, चलो हामी पनि।
एकदमै रमाइलो हुन्छ। हाम्रो सुदूरपश्चिमीहरूको महान चाडपर्वमा यसरी सबै कलाकारदेखि लिएर सबै सुदूरपश्चिमी वासीहरू जमघट भएर गौरा खेलिरहेछौँ, खेलहरू लगाइरहेछौँ, एकदमै खुसी लागिरहेछ।
अलिकति मैले दिदीलाई गौरा पर्वको बारेमा अलिकति केही कुराहरू भनिदिन अलिकति आग्रह गरेँ। दिदी, हाम्रो गौरा पर्व जुन सुदूरपश्चिममा, यो सुदूरपश्चिममा त मनाइन्थ्यो, मनाइन्थ्यो, अहिले त देश तथा विदेशमा जति पनि सुदूरपश्चिमीहरू छरेर बसेका छन् हर प्रत्येक ठाउँमा मनाइन्छ। आज काठमाडौँमा पनि योभन्दा अगाडिदेखि मनाउँदै आइराख्नु भएको थियो, आज पनि धुमधाम साथ मनाइँदैछ। धन्यवाद। त्यसै गरी हामीसँग दिपा रोकाए दिदी हुनुहुन्छ, स्वागत छ दिदी हजुरलाई।
हजुर नमस्ते भाइ, धन्यवाद धेरै धेरै।
गौरा पर्व मनाउन टुँडिखेलमा आउनुभएको छ, जुन सुदूरपश्चिममा त गौरा पर्वको रौनक थियो नै, तर काठमाडौँमा आएर पनि यहाँका मान्छेहरूलाई सुदूरपश्चिमीहरू एकजुट भएका छन्, सुदूरपश्चिमीको गौरा पर्व कस्तो हुँदो रहेछ भन्ने कुराको पहिचान दिएको छ।
एकदमै सबभन्दा पहिला त सबैलाई सुदूरपश्चिमवासीलाई सबैलाई गौरा पर्वको शुभकामना भन्न चाहन्छु, अनि बिहानो भाइलाई नि, अनि जति पनि यो के अरे हाम्रो नेपाल रैबार हेरिरहने बस्नु सबैलाई पनि ह्याप्पी गौरा पर्व भन्न चाहन्छु।
नेपाल रैबार।
आज मलाई काठमाडौँ राजधानीमा छु जस्तो लागिरहेको छैन, किन भनेपछि सुदूरपश्चिममै छु जस्तो लागिरहेको छ कि मलाई त रमाइरहेको छ, सबै दिदीबहिनी भाइ बहिनी सबै साथीहरू देउडा खेलिरहेको छन् होइन, एकदमै रमाइलो भइरहेछ। हाम्रो महान पर्व एकदमै वर्षमा एकचोटि मात्रै मनाइने होइन, एकदमै ठुलो गौरा पर्व चाडपर्व हो यो चाहिँ, एकदमै विशेष मान्छन्। विशेष गरी बिहे गरेको आइमाईहरूले चाहिँ एकदमै व्रत बस्छन् होइन, अनि गौराको चाहिँ एकदम पूजाआजा गर्छन् होइन, त्यही नै।
देश तथा विदेशमा रहनुभएका सुदूरपश्चिमेली वासीहरू, गौरा पर्व मनाउने मान्छेहरू सम्पूर्ण नेपाललाई के भन्न चाहनुहुन्छ?
देश तथा विदेशमा रहनु सम्पूर्ण मित्र, मेरो आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई पनि गौरा पर्व यसरी मनाइरहेछन् उनीहरूले पनि होइन, उनीहरूलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस् त धन्यवाद। दर्शक पनि हामीसँग गोपाल दाई हुनुहुन्छ, स्वागत छ दाई हजुरलाई।
नमस्ते।
टुँडिखेलमा आउनुभएको छ, सम्पूर्ण कलाकारहरू एकजुट हुनुभएको छ, कस्तो फिल भइरहेछ दाई?
एकदम राम्रो छ, खुसी लागिरहेछ, खुसी महसुस भइरहेछ।
दर्शकले देख्न सक्नुहुन्छ पछाडि देउडा खेल राख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैलाई सुदूरपश्चिमेली, मध्यपश्चिमेली जुन जुन ठाउँमा हाम्रो गौरा संस्कृति, गौरा पर्व मनाइन्छ सबैलाई शुभकामना दिन चाहन्छु।
हजुर,
अनि सबैलाई हृदयदेखि सम्झना पनि भन्न चाहन्छु।
हस् त धन्यवाद छ दाई। गोपाल दाई कहाँ छ?
म उता खेलेर हिँडेर गराउँ।
जाऊ जाऊ जाऊ।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला।